नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा रहेको बाल अपाङ्ग टेवा संस्थाको यो परिसरमा रहेको छु र बाल अपाङ्ग टेवा संस्थामा आज अर्थात् पौष 26 गते रोटरी क्लब अफ काठमाडौँ मेट्रोले ह्विलचियर वितरण गर्दैछ र यति बेला मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ रोटरी क्लब अफ काठमाडौँ मेट्रोका प्रेसिडेन्ट नवीन पाण्डे हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो ह्विलचियर वितरण किन र के का लागि,
हाम्रो रोटरीको उद्देश्य चाहिँ नि ह्युम्यानिटेरियन सर्भिस प्रोभाइड गर्ने हो। त्यसमा हाम्रो 6वटा चाहिँ नि फोकस एरियाहरू छ। त्यो मध्ये चाहिँ नि एउटा चाहिँ नि डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्ट र कम्युनिटी डेभलपमेन्ट। त्यो अन्तर्गत चाहिँ नि हामीले विभिन्न ठाउँहरूमा अब स्कुलमा, कम्युनिटीमा गएर हामी सर्भिसहरू, सेवाहरू दिन्छौँ। अनि म चाहिँ नि साथीभाइको थ्रुबाट कपनमा आउँदाखेरि चाहिँ डेन्डी भाइको जुन चाहिँ नि एउटा सोसाइटीको लागि कन्ट्रिब्युसन छ त्यो देखेर साह्रै नै प्रभावित भएर र हाम्रो रोटरीले पनि नेसनल वाइड नै यो स्पेसली व्हिल चेयरमा चाहिँ हामी एकदम फोकस भएर डिस्ट्रिब्युट गर्ने भएर अनि त्यो कारणले चाहिँ नि यहाँ आइपुगेको छ।
कतिवटा ह्विलचियर वितरण गर्दै हुन्छ आज?
अहिले चाहिँ नि अब यो इनिसियल फेज हो, यसमा चाहिँ नि हामीले 5वटा व्हिल चेयर चाहिँ नि प्रोभाइड गर्दैछौँ र पछि पनि यसलाई चाहिँ नि हामी अझ अलि सशक्त रूपमा मद्दत गर्ने हामीले आशा गरेका छौँ।
आजको दिनलाई कसरी लिनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ?
यसलाई के हो भने मलाई चाहिँ नि यो सर्भिस सोसाइटीलाई चाहिँ नि आफूले केही कन्ट्रिब्युसन गर्न पाउँदा सधैँ खुसी लाग्छ। जसरी हामी चाहिँ नि आफूले एउटा हाम्रो आफ्नो व्यापारमा ट्याक्स तिर्छौँ, त्यसरी नै यो चाहिँ नि एउटा के हो भने प्रत्येक मान्छेको एउटा सोसल ट्याक्स हो यो। यो चाहिँ नि सोसाइटीलाई हामीले आएको कुरा सोसाइटीलाई दिनुपर्छ भन्ने मान्यता हो। त्यसले चाहिँ गर्दा मलाई चाहिँ नि मेरो साथीहरू रोटरीका पास्ट प्रेसिडेन्ट शशि सत्याल, पास्ट प्रेसिडेन्टको प्रमोद कुमारहरू सबैजना आउनु भएको छ यहाँ र सबैको इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ मलाई पनि एकदम उत्साह मिल्छ।
पहिला फन्डिङ चाहिँ कसरी गर्नुभयो यहाँहरूले?
यस्तो छ, हाम्रो रोटरी क्लबको चाहिँ नि फन्ड कसरी हुन्छ भने प्रत्येक व्यक्तिले सबै आफ्नो क्लबको आफ्नो आफ्नो एउटा चाहिँ नि हामी त्यो के अरे मेम्बरसिप फन्डहरू हुन्छ र प्लस यस्तो सोसल वर्कहरूमा चाहिँ नि हामी रोटरियनहरूले नै आफैले नै फन्ड कलेक्सन गर्छौँ र एभ्री सन्डे हामी चाहिँ नि आफ्नो आफ्नो क्लबमा मिट हुन्छ र त्यसमा चाहिँ हाम्रो एउटा सिस्टम छ, सनसाइन भन्छौँ। त्यो सनसाइन कलेक्सन कसरी गर्छौँ भने सबैले आफूलाई खुसी लागेको आज मैले एउटा राम्रो काम गरेँ, मलाई आज यस्तो राम्रो भयो भनेर आफ्नो गच्छे अनुसारको सबै पैसा चाहिँ त्यहाँ कलेक्ट हुन्छ। प्लस अब यस्तो कुनै स्पेसल प्रोजेक्ट गर्नु पऱ्यो भने पनि हामी रोटरियनहरू चाहिँ आफै पैसा कलेक्ट गरेर गर्छौँ।
सामाजिक काम, सामाजिक कार्यले चाहिँ विशेष गरी के कस्तो महसुस हुँदो रहेछ, यसबाट के पाइन्छ महसुस गर्नुहुन्छ?
यस्तो यो के पाइन्छ भन्दा पनि यसको आनन्दता एकदमै अर्कै छ। जति जति दियो त्यति नै बढी चाहिँ नि आफूलाई आनन्द मिल्छ र प्लस यो चाहिँ नि एउटा पाउने भन्दा पनि यो हाम्रो एउटा सोसल दायित्व हो, यो हाम्रो एउटा चाहिँ नि सोसल रेस्पोन्सिबिलिटी हो र यो चाहिँ नि हामीले कन्टिन्युस गर्नुपर्छ, जसले गर्दा चाहिँ नि हामीलाई कुनै न कुनै किसिमले चाहिँ आनन्द चाहिँ नि मिल्छ।
रोटरी क्लब अफ काठमाडौँ मेट्रोको प्रेसिडेन्ट अहिले यहाँ हुनुहुन्छ, अबको योजना के रहन्छ यहाँहरूको?
अब हामीसँग भने नि अघि हामी 6 फोकस एरियाहरू छौँ। हामी चाहिँ एजुकेसन, हेल्थ, वाटर सेनिटरी यस्तो कुराहरूमा हामी फोकस भएर काम गर्छौँ। जस्तै स्पेसली अहिले चाहिँ नि हामी गर्ल्स चाइल्ड इन्डाउमेन्ट फन्डहरू खोलेर बच्चाहरूलाई पढाउने त्यो किसिमको काममा फोकस गरेका छौँ। हामीले चाहिँ अहिले भर्खरै गोर्खामा चाहिँ नि एउटा चेपाङ समुदायलाई 75 घरको चेपाङ समुदाय जहाँ चाहिँ पानी आउनु लिनलाई नै 1.5 घन्टा 2 घन्टा हिँड्नुपर्ने अवस्था थियो, त्यहाँ चाहिँ नि हामीले चाहिँ नि एउटा पानी लाने व्यवस्था गऱ्यौँ। र हामीमा यो प्रोजेक्टहरू यस्तो छ, यो नै गर्छौँ भन्दा पनि अब जस्तै यो व्हिलचेयर बाँड्ने सानो सानो प्रोजेक्ट त भइ नै रहन्छ। जस्तै अब हामी सर्लाहीमा गएर स्कुलको त्यहाँको फुटबल एउटा टिमलाई चाहिँ महिला टिमलाई साइकल बाँड्दैछौँ, यो भयो यो सानोतिनो प्रोजेक्ट। तर इन जेनरल हामी एकदम फोकस भएर लागेको छ नि एजुकेसन, एम्पावरमेन्ट, यो कुरामा नै हो।
मैले सँगै जोड्न चाहेँ, रोटरी क्लबमा किन आबद्ध हुने, के भन्नुहुन्छ?
यो यस्तो हो, यो मतलब रोटरी किन आबद्ध हुने भन्दा अघि पनि भने नि, एउटा चाहिँ नि हाम्रो सोसल रेस्पोन्सिबिलिटी हो। रोटरी क्लबमै आबद्ध हुनुपर्छ भन्ने छैन। जुनसुकै तपाईँ चाहिँ नि जुनसुकै सामाजिक कार्यमा जुनसुकै माध्यमबाट लाग्नु भए पनि त्यो नराम्रो कुरा होइन, एकदम राम्रो कुरा हो। र रोटरी क्लबबाट चाहिँ नि लाग्दाखेरि चाहिँ रोटरी क्लबको थ्रुबाट सोसियल काम गर्दा चाहिँ यो चाहिँ नि कस्तो हो भने रोटरी इन्टरनेसनल चाहिँ नि वर्ल्ड वाइड कनेक्टेड छ। हामी र यो इयरको हाम्रो थिम पनि कनेक्टिङ the world भन्छ होइन। भनेपछि हामीले कुनै काम गर्नलाई सुरु गऱ्यौँ भने त्यसरी वर्ल्ड वाइडको त्यो मद्दत पनि लिन सक्छौँ। हामी यहाँबाट नेपालबाट पनि हामीले पनि आफूले फन्ड पठाउँछौँ, बाहिरबाट पनि त्यो चाहिँ एज अ ग्लोबल ग्रान्टको रूपमा आउँछ र सानो प्रोजेक्टलाई पनि एउटा ठुलो म्यासिभ प्रोजेक्टको रूपमा डेभलप गर्न सक्छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
Thank you. तपाईँहरूले यस्तो सोसल प्रोजेक्टमा पनि आफ्नो समय लिएर यस्तो कुरालाई पनि जनताहरू मतलब दर्शकहरू मध्ये ल्याउनुहुन्छ, त्यो भनेको राम्रो कुरा हो। यो मनोरञ्जनहरू सबै आफ्नो आफ्नो ठाउँमा छ र हामीले चाहिँ नि हाम्रो सोसाइटीलाई सानो सानो कुराहरू सेयर गऱ्यो भने यसले चाहिँ नि त्यो अलिक ठुलो मान्छे अरूहरूलाई पनि एउटा इन्सपायर गर्न सक्छ र अरूहरूलाई पनि यस्तो काममा चाहिँ नि उत्साहित गर्न सक्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, नमस्ते।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ रोटरी क्लब अफ काठमाडौँ मेट्रोका प्रेसिडेन्ट नवीन पाण्डेसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।